हाइलाइट्स नेपालबाट प्रस्तुत हुने कार्यक्रम हाइलाइट्स टकमा स्वागत छ। म आशिष खनिया। मनोरञ्जन क्षेत्रका विविध विषयमा विभिन्न व्यक्तित्वसँग गर्ने कुराकानीमा आज हामीसँग यस्तो लेखक हुनुहुन्छ जसले एउटा यस्तो पात्र जन्मायो, अतीत र साया, जसको दुई भूमिकाले युवाहरूको यति क्रेज बढायो, जो अध्ययनको लागि यति क्रेज बढाएको छ र मार्केटमा अहिले जो बिकिरहेको छ, जो आफूलाई एउटा कुशल लेखक रूपमा स्थापित गरिरहेको छ, उहाँ हुनुहुन्छ सुबिन भट्टराईजी। उहाँसँग रहेर हामी आज विविध विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुबिन सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के हुँदैछ सर आजकल तपाईँको, कसरी बित्दैछ दिनहरू?
अहिले म ठ्याक्कै लेखिरहेको थिएँ एउटा उपन्यास, त्यसलाई अलिक थाँती राखेर समर लभको चाहिँ भर्खर सुट सुरु भएको छ फिल्म। अब यसको फिल्मको निर्माण पक्षमा चाहिँ अब केही चाहिँ कन्ट्रिब्युट भन्नाले अब त्यसमा चाहिँ अब दैनिक बसेर होइन, कहाँ के गल्ती कमी कमजोरी के देखिन्छ देखिँदैन चिजहरूलाई चाहिँ अवलोकन गर्ने काममा अलिक बढी व्यस्त भएको छु आजकल चाहिँ।
भनेपछि स्टारहरूको, कलाकारहरूको कास्टिङ भइसकेको छ मैले सुनेअनुसार। कस्तो छ उनीहरूको वर्कसप, कस्तो हुँदैछ, रिहर्सल कस्तो हुँदैछ?
वर्कसप भइसक्यो, रिहर्सल त अब सुटिङको क्रममा पनि अलिअलि भइरहेको हुन्छ, पहिला पनि भइसकेको छ कति होइन। सो अहिले आज दोस्रो दिन भयो ठ्याक्कै है सुटिङ सुरु भएको। सो अब विभिन्न लोकेसनमा गएर कहिले कुन कहिले कुन भइरहेको छ होइन, त्यो हिसाबमा गएर सुटिङ चाहिँ भइरहेको छ। दोस्रो होइन सरी, आज तेस्रो दिन भइसक्यो। सो सुटिङकै चरणमा छौँ हामी अहिले चाहिँ। सबै स्टार कास्टहरू फाइनलाइज भइसकेको छ होइन, अब कस्ट्युम्सहरू सबै रेडी छ, खालि अब 45 दिनभित्रमा सक्ने भनेर एउटा चाहिँ टार्गेट लिएर सुट भइरहेछ।
धेरै युवाहरूको यो जुन एउटा पढ्ने बानी थिएन, पढ्नमा जुन क्रेज थिएन, समर लभले अहिले नेपाली समाजमा युवाहरूलाई तानेको छ, अध्ययनशील बनाएको छ, यसमा तपाईँलाई श्रेय जान्छ। र यो समर लभ गर्दै गर्दाखेरि फिल्ममा तपाईँ पनि सहभागी हुँदै गर्दाखेरि, इन्भल्भ भएर काम गर्दै गर्दाखेरि चाहिँ कस्तो अनुभव भयो? जुन एउटा बुक छ, बुक चाहिँ एउटा फिल्ममा समेट्दाखेरि कतिको अनुभव गर्नुभएको छ, कस्तो भयो?
निश्चय केही अनुभवहरू राम्रा पनि हुँदो रहेछन्, केही अनुभवहरू डरलाग्दा पनि हुँदो रहेछन् होइन। राम्रा अनुभव भनेको अब मेरो बुक चाहिँ फिल्ममा आओस् भन्ने मेरो सपनै थियो, त्यो सपना साकार हुँदैछ। मैले इमेजिन गरेर लेखेका पात्रहरू चाहिँ रियलमा म देख्न पाइरहेको छु। त्यो इमेजिन गरेको घटनाक्रमलाई चाहिँ मैले एउटा सुटिङमा चाहिँ महसुस गर्न पाइरहेको छु। त्यो एउटा चिज रमाइलो छ भने डरलाग्दो कुरो के छ भने पाठकहरूको दर्शकहरूको एक्सपेक्टेसन एकदमै हाई छ। उहाँहरूले चाहिँ अतीत र सायालाई आफ्नो हिसाबमा इमेजिन गर्नुभएको छ। समर लभलाई, सिङ्गो समर लभलाई नै आफ्नो हिसाबले चाहिँ उहाँहरूले सोच्नुभएको छ। त्यो सोचाइमा पुर्याउनको लागि चाहिँ कठिन काम हो यो निश्चय पनि। मलाई लाग्छ सबैलाई चित्त त पक्कै पनि बुझ्दैन, तर केही पोर्सनहरूमा चित्त बुझाउन सक्यौँ भने हामी चाहिँ सफल भएको ठान्नेछौँ। च्यालेन्ज चाहिँ बढी महसुस भइरहेको छ अरूभन्दा पनि।
भनेपछि दाजु, समर लभ त तपाईँले 3 महिनामा लेख्नुभएको है?
हजुर, 3 महिनामा लेखेको मैले।
भनेपछि 3 महिनामा लेखेको समर लभ देश बाहिरको पनि थुप्रै ठाउँहरू समेट्नु भएको छ कि सुटिङको लागि यो जुन जुन कथामा संलग्न गर्नुभएको छ, जुन जुन ठाउँहरू ती पनि पर्छन् या नेपालमै रहेर बनाउनुहुन्छ या के गर्नुहुन्छ, कस्तो छ?
कथाको डिमान्ड जुन जुन ठाउँको छ त्यो सबै ठाउँ चाहिँ पुग्छौँ हामी होइन। अब काठमाडौँदेखि लिएर पोखरा, धनगढी होइन देखि लिएर अब त्यस पछाडि नर्वेको छायाङ्कन पनि गर्ने कुरा छ दसैँ तिहार पछाडि। सो कथासँग कम्प्रोमाइज गरिँदैन, कथाले चाहेको स्थान, चाहेका पात्र सबै चिज भनौँ न होइन। अब जति सक्दो हाम्रो स्रोत साधन, लगानी होइन, बजेट, यो सबै को हिसाबमा चाहिँ भित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ र त्यो गर्दाखेरि चाहिँ हामीले सम्पूर्ण निभाउँछौँ जस्तो लागेको छ।
यो फिल्म चाहिँ बजेट कति छ, लगानी कतिमा गरिएको छ, त्यो खुलाउन मिल्छ भने खुलाइदिनुहोस्।
यो त गलत मान्छेलाई प्रश्न सोध्नुभयो होइन, म लगानीकर्ता पनि होइन होइन। पक्कै पनि 1.5 करोडभन्दा बढी नै जान्छ होला लगानी होइन। मैले जहाँसम्म कुराहरू सुनेको छु त्यसको आधारमा अझ निर्माण पक्षलाई सोध्नुभयो भने अझ बढी कन्क्रिट कुराहरू आउँछन्। सो अलिकति ठुलै बजेटको फिल्म बन्नेवाला छ, किनभने बाहिरको सुटिङ छ होइन। अब त्यो बाहिरको सुटिङ गर्नको लागि त धेरै महँगो छ होइन। त्यो हिसाबमा पनि फिल्म अलिक महँगै फिल्म भनेर यो बन्दैछ।
कथाको पात्रबाट आफ्नो लेखन यात्रा सुरु गर्नुभयो र अहिले आइसक्दाखेरि मनसुन पनि निकालिसक्नु भएको छ। तर सुबिन भट्टराईलाई जतिले चिन्छन्, जति क्रेज छ, त्यो समर लभबाटै छ भन्ने म बुझ्छु। हाम्रो सारा पाठकहरूको पनि त्यही बुझ्नुहुन्छ। यो मनसुनसम्म आइपुग्दाखेरि पनि अझै समर लभको क्रेज चाहिँ यो किन रहेको होला, तपाईँलाई के लाग्छ?
मैले सुरुवात कथाकी पात्रबाट गरेँ होइन, समर लभले चाहिँ मलाई चिनायो।
मान्छेलाई हरेक लेखकको पहिचान के हुँदो रहेछ भने उसलाई एउटा किताबले चाहिँ चिनाउँछ होइन। त्यो किताबले चिनाइसकेपछि उसलाई त्यही किताबबाटै चिन्नेहरू बढी हुन्छन्। पहिलोचोटि लागेको छाप चाहिँ हत्तपत्त मेटिएर जाँदो रहेनछ। त्यो हिसाबमा पनि समर लभ चाहिँ एउटा ले चाहिँ मलाई बढी चिनायो। समर लभको राइटर भनेर चिन्नुहुन्छ होइन। साया त्यसैको पात्र भयो, अनि साया भन्ने किताब आयो, अब साया भन्ने भनेर पनि चिन्नुहुन्छ कतिले। मनसुन भर्खर आएको किताब छ होइन। सो अब पहिलाको छाप नै यति गाढा छाप छ कि होइन, त्यो छाप चाहिँ मलाई लाग्छ मैले चाहिँ 10औं 15औं किताब लेखिसक्दासम्म पनि पाठकहरूले समर लभै भनेर सम्झिनुहुन्छ होला। चिनाउने किताब भएकोले चाहिँ अब जस्तो न्वारन गर्दाखेरि के नाम राखिन्छ नि, त्यो नाम नै बढी प्रचलित हुँदो भन्नाले त्यो नाम चाहिँ एउटा नाम भयो होइन। अनि त्यस पछाडि एउटा बोलाउने नाम जुन राखिन्छ त्यो नाम चाहिँ बढी प्रचलित हुन्छ नि त। त्यस्तै अब यो चाहिँ मेरो करियरमा पनि, मेरो होइन धेरै राइटरको अथवा फिल्म मेकरको करियरमा यो यस्तो हुन्छ होला होइन। सो उहाँ चिनाउने चाहिँ एउटा हुँदो रहेछ, बाँकी अरूको नामहरूले पनि चिन्नुहुन्छ चिन्नेले त।
कथामा पात्रहरू लेख्नुभयो अतीत र साया, कहिलेकाहीँ यस्तो लागेन लेख्दै जाँदाखेरि साया जति लेख्दै जानुभयो, सायाको बारेमा लेख्नुभयो, अतीतको बारेमा लेख्नुभयो, कथामा डुब्दै जाँदाखेरि लेख्दै जाँदाखेरि कहिलेकाहीँ अतीत नभइदिए हुन्थ्यो, सुबिन भट्टराई भइदिए हुन्थ्यो सायासँग भन्ने त्यो फिलिङ कहिले आउँथ्यो कि आउँथेन?
त्यो अतीतसँग मैले डाहा गर्ने त कुरो आउँदैन होइन, तर अतीत शर्मा चाहिँ म आफू हुँ जस्तो लाग्छ मलाई धेरै ठाउँमा। त्यो पात्रको बानी बेहोरा स्वभाव होइन, त्यो एउटा अन्तर्मुखी स्वभाव भनौँ न, जुन चाहिँ इन्ट्रोभर्ट नेचर छ, बाहिर पोखिने भन्दा पनि आफैमा हराउने त्यो नेचर चाहिँ ममा छ। मैले आफ्नो नेचर चाहिँ त्यो पात्रमा ल्याएर पोख्या हुँ होइन। सो त्यो हिसाबमा त्यो पात्र चाहिँ मै हुँ नै जस्तो लाग्छ। त्यसको ठाउँमा भएको भए ठाउँ लिइराख्नुपर्ने आवश्यकता मलाई लाग्दैन। त्यसको नाम मात्र अतिथि शर्मा हो, वास्तवमा त्यो सुबिन भट्टराई नै हो होइन।
भनेपछि कति पाठकहरूले त अनुमान पनि गर्नुभएको थियो सुबिन भट्टराईले आफ्नै जीवनको कुनै विगतमा भोगेको कहानीलाई ल्याएर समर लभमा हाल्यो भनेर, यो कतिको सत्य हो?
यो चाहिँ सत्य होइन होइन। कथाको आत्मा चाहिँ लेखक हुन्छ जहिले पनि। त्यहाँभित्रको फिलिङ्सहरू, त्यहाँका पीडा छटपटीहरू होइन, त्यहाँको प्रेम प्रकट गर्ने कुराहरू, पात्रहरूका आनीबानी सबै त लेखक नै त्यसमा हाबी हुन्छ होइन। तर पनि त्यो कथाका घटनाक्रमहरू चाहिँ मेरा घटनाक्रमहरू होइनन् होइन। त्यो चाहिँ मैले अब कतिपय कसैको सापट्टि मागेँ, कसैको चाहिँ कतिलाई कल्पनामा उडाएँ, यसरी चाहिँ एउटा कल्पना र वास्तविकताको फ्युजन गराएर चाहिँ सिङ्गो समर लभ तयार भएको छ। यस अर्थमा त्यो चाहिँ अब के मेरो सत्य सबै कुरा मेरो हो भनेर चाहिँ भन्न मिल्दैन।
समर लभ लेख्दा 3 महिना लाग्यो र अब यो फिल्मको लागि चाहिँ कति महिना खर्च हुन्छ जस्तो लाग्छ, कति महिना टाइम दिनुपर्छ जस्तो लाग्छ, के अनुमान छ?
अब आजको मितिसम्मको हाम्रो कुरा अनुसार दसैँ अगाडि चाहिँ काठमाडौँ, धनगढी, त्यसपछि पोखराको सबै सक्ने, दसैँपछि चाहिँ नर्वेको पोर्सन सक्ने, अनि आएर सम्भवतः भ्यालेन्टाइन डेमा, यही वर्षको भ्यालेन्टाइन डेमा चाहिँ को आसपास पारेर रिलिज गर्ने भन्ने कुरो छ आजको मितिसम्म है। अब सबै चिजहरू चाहिँ टाइममै हुँदै गयो भने त्यही अनुसार हुन्छ, नभए पनि फागुन बढीमा चैतमा चाहिँ आइपुग्छ यो सिनेमा।
जुन फिल्ममा तपाईँहरूले अब कास्टिङ गर्नुभएको छ हिरो हिरोइनी नयाँ, उनीहरूको चाहिँ जुन एउटा रिहर्सल वर्कसप भइरहेको छ त्यो हुँदाखेरि कस्तो अनुभव लाग्यो? उनीहरूले के साँच्चीकै अतीत र सायाको जुन भूमिका छ उनीहरूले 100% न्याय गर्न सक्छन् जस्तो लाग्यो या के लाग्यो तपाईँलाई?
उनीहरूको होमवर्क राम्रो छ, होमवर्क उनीहरूले राम्रो गरेका छन् होइन। बाँकी रह्यो मैले अघि पनि भनेँ नि, पाठकहरूको दर्शकहरूको एक्सपेक्टेसन चाहिँ उहाँहरूले कल्पनामा एक किसिमको पात्र सजाउनु भएको छ, त्यो पात्र त कसै गरी पनि आउँदैन होइन, त्यो त गाह्रै कुरा हुन्छ। तर पनि अब पर्दामा हेर्दाखेरि सुरुदेखि अन्तिमसम्म फिल्म हेरेर उठ्दाखेरि चाहिँ दर्शकले चाहिँ त्यहाँ रुन्छ, त्यहाँ भावुक हुन्छ होइन, किन यस्तो भयो त भन्ने प्रश्नहरू उसको मनमा उत्पन्न हुन्छ होइन। त्यो फिल्मले कतै न कतै मुटु छुन्छ, छुनुपर्छ होइन। त्यो भयो भने हामीलाई सफल हुन्छ। कास्टिङ यो भएन त्यो भएन अथवा चाहिँ किताबका कतिपय कुराहरू सिनेमामा अटाउँदैनन्, आउँदैनन् होइन, त्यो चिजहरूमा हामीले अब चित्त दुखाउने अथवा त्यो आएन भन्ने किसिमको चाहिँ त्यो अहिलेदेखि म चाहिँ दर्शकहरूलाई पाठकहरूलाई क्लियर गर्न चाहन्छु यो कुरा चाहिँ होइन। सिङ्गो समर लभै सुरुदेखिको अन्तिमसम्म अद्योपान्त चाहिँ हामी पर्दामा भेटाउन हामीलाई असम्भव छ है। हामी जे जति आउँछ त्यो आएको चिज चाहिँ राम्रो राम्रो चिजहरू आउँछ होइन। अब पर्दामा नहुँदा पनि कथालाई ह्याम्पर गर्दैन भन्ने चिजहरूलाई चाहिँ हामीले छोडेका छौँ, केही चिजहरूलाई, सबैलाई नभन्नु होइन। त्यो हिसाबमा चाहिँ आउँछ र जस्टिफाई गर्छ भन्ने मलाई लाग्छ।
भनेपछि फिल्मको सुरुवातदेखि नै कास्टिङदेखि लिएर कलाकारको यो फिल्मको अन्त्यसम्म तपाईँ यही फिल्ममा अनुबन्धित हुनुहुन्छ।
अनुबन्धित भन्दा पनि म आफ्नो इच्छाले स्वेच्छाले चाहिँ नि म गएर हेर्छु, कोही मिस्टेक्सहरू देखिरहेको हुन्छु होइन, अनि यो नगरौँ भन्छु। सरसल्लाह एउटा चाहिँ पर्दा बाहिर बसेर एउटा गाइडेन्स गर्नुपर्ने, किनभने अब कृति मेरो कृति हो, मैले कसरी पढेँ होइन, कसरी चाहिँ अब लेखेँ, सिर्जना गरेँ, त्यो चिजहरूलाई कुन चिज चाहिँ एप्रोप्रिएट हुन्छ भन्ने चिज चाहिँ मैले त्यहाँ निरन्तर सरसल्लाह दिइराख्नुपर्ने हुन्छ होइन। त्यो नभए फिल्म बहकिन्छ कहिलेकाहीँ कुनै कुनै मोडमा। सो त्यो हिसाबमा चाहिँ अब हुन त अगाडि स्क्रिप्टमा पनि बसेर काम गरेकै हो होइन, तर पनि सेटमा गइसकेपछि, सुटिङमा गइसकेपछि चिज अर्कै हुँदो रहेछ होइन। त्यो हिसाबमा सकेसम्म आफ्नो समय, आफ्नो ऊर्जा होइन, सबै भ्याएसम्म चाहिँ म समय दिइराखेको छु होइन, दिन्छु नै भन्ने लागिरहेको छ। बाँकी कुरा चाहिँ अब सिनेमा बनिसकेपछि पनि थाहा होला।
भनेपछि कस्तो छ भन्दाखेरि दाजु, यो नेपालका चलचित्रहरूको कुरा गरौँ, यो जुन किताबबाट फिल्म बनाइन्छ, यो सेतो बाघ भयो, बसन्ती भयो, यी थुप्रै फिल्महरू त्यति व्यावसायिक रूपमा सफलता पाएका छैनन्। यो समर लभ चाहिँ किन चल्नुपर्छ, के कारणले चाहिँ दर्शक हेर्न आउँछन् जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ के छ भने अलरेडी दर्शक पाठकहरूले पनि किताब पढ्दाखेरि सिनेमा हेरे जस्तो भयो भन्नुभयो उहाँहरूले होइन। यसलाई त सिनेमामा बनाउँदाखेरि पनि केही फरक पर्दैन भन्ने भयो। साहित्यिक कृतिहरूलाई सिनेमामा पटकथामा ढाल्दाखेरि धेरै अप्ठ्यारो हुन्छ। यसको राम्रो पक्ष के हो भने यो अलरेडी पटकथा जस्तो चाहिँ उपन्यास छ, सबैभन्दा राम्रो पक्ष त्यो हो। त्यही भएर यसमा चाहिँ हुबहु नै लगभग समर लभबाट बहकिएर होइन, भड्किएर नयाँ चिज एकदम अर्कै चिजहरू सिनै नयाँ नयाँ सिनहरू छैन, त्यही भएकै सिनहरू छ। अब त्यही चिजहरूलाई नै हामीले अलिकति प्लस माइनस केही हदसम्म खेलाएका छौँ। केही अलिकति नयाँ चिज होला, केही अलिकति म्याक्सिमम् चाहिँ पुरानै चिजहरू हुन्छन् होइन। 90% चाहिँ स्टोरीसँगै जान्छ भनेपछि त्यो चिजले गर्दाखेरि यो चाहिँ चल्छ जस्तो मलाई लाग्छ होइन। अनि अर्को कुरो भनेको पाठकहरूले यति धेरैले पढ्नु भएको छ, सायद म आफैलाई पनि थाहा छैन कतिले पढ्नु भएको छ भन्न सक्दिनँ। मलाई अरूहरूले आएर सुनाउनुहुन्छ समर लभ त नपढ्ने मान्छे छैन भनेर भन्नुहुन्छ, कहाँ त्यत्रो पढाएको छ र कतिले पढायो होला र भन्छु म होइन। तर धेरैले पढेको रहेछ मलाई जहाँसम्म लाग्छ। मैले चिनेको यतिजना 200 जना 300 जना भन्ने चाहिँ खबर लिएर आउनुहुन्छ होइन, त्यो हरेक जसले भेट्न आयो। सो त्यो हिसाबमा चाहिँ यसको पाठक अलरेडी धेरै छ हामीसँग, लाखौँ सङ्ख्यामा, भने उहाँहरू रेडी हुनुहुन्छ फिल्म हेर्नलाई। अनि आफूले पढेको कृति मलाई पनि एक्साइटमेन्ट हुन्छ, मैले पनि कुनै अथरको किताब पढेको छु र त्यसको सिनेमा बन्दैछ भने फर्स्ट डे फर्स्ट सो गरेर हेर्नुपर्छ मलाई, त्यो चाहिँ एक्साइटमेन्ट मभित्र रहन्छ। भनेपछि पाठकहरूलाई पनि पक्कै त्यो रहन्छ होला। प्लस अर्को कुरो के भने नयाँ हेर्ने पाठकको लागि पनि केही नयाँ चिज चाहिँ राम्रो स्क्रिप्ट छँदैछ अलरेडी होइन, त्यो चिज राम्रो स्क्रिप्टको राम्रो सिनेमा उहाँहरूले हेर्न पाउनुहुन्छ र नयाँ कृति नपढ्नेहरू पनि आउनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
भनेपछि तपाईँलाई यो फिल्म बनाउँदै गर्दाखेरि आफ्नो जुन एउटा कथा छ त्यो कथा फिल्मको लागि स्क्रिनमा दिँदाखेरि कहिले यो डर भएन, महसुस भएन यदि मैले लेखेको किताब यदि फिल्ममा ढालियो र केही कुरा छुट भयो भने, केही कुरा रिक्स, केही कुरा छुट्यो भने, केही कुरा पुगेन भने दर्शक पाठकहरू निराश हुने हुन् कि? पाठक त दर्शक बन्छन् जरुर, तर ती दर्शकहरू पनि निराश हुन्छन् कि मैले आफ्नो जुन एउटा मैले दिन सक्ने कुराहरू पनि मैले लेखेको कुराहरू पुरा हुँदैन कि फिल्ममा भन्ने त्यो डर कहिले लागेन?
त्यो डर त मलाई सधैँभरि लाग्छ होइन, आज पनि लागिरहेको छ। राति सुत्ने बेला ढुकढुक ढुकढुक गर्छ होइन, कतै फिल्म खतम फिल्म बनाउने हुन् कि भन्ने लाग्छ होइन। तर जस्तै सेटमा जाँदाखेरि होइन, 2-3 दिनको सुटिङ चाहिँ हामीले हेऱ्यौँ होइन। हेर्ने क्रममा चाहिँ चित्त बुझ्दो सिनहरू आइरहेको छ, चित्त बुझ्दो भइरहेको छ सबै चिजहरूमा होइन। अब कृतिभन्दा अलिकति फरक कसरी हुन्छ भने कृतिमा जस्तो ग्राउन्ड रियालिटी बोकेको चाहिँ अलिक यहाँ हुँदैन। यसमा चाहिँ अलिकति पात्रहरू अब देख्दाखेरि भिजुअल्ली राम्रो चिजहरू चाहिँ देखाउनुपर्छ भन्ने मान्यताका साथ हामीले कस्ट्युमहरूमा खर्च गरिएको छ होइन, कोठाहरूमा सेटहरूमा खर्च गरिएको छ। यो चाहिँ अब कथाले भन्ने भन्दा पनि अलिकति बढी चाहिँ पर्दामा कस्तो राम्रो देखिन्छ भन्ने चिजलाई हामीले त्यो विचार गरेको छौँ। अझ इम्प्रोभाइज भर्सन आउँछ कि जस्तो लागिरहेछ केही हदसम्म केही कुराहरूमा होइन। सो डर अब मैले अघि नै भनिसकेँ यो कुरो होइन, एक्सपेक्टेसनले चाहिँ बिगार्छ मान्छेलाई। ए कस्तो न कस्तो न फिल्म बन्ला, अनि समर लभ भन्दा नि ग्रान्ड बन्ला, किताबभन्दा पनि सबै चिज आउला। अब चाहिँ त्यो आफ्नो एउटा एक्सपेक्टेसनको लेभल हुन्छ, त्यो लेभल यति धेरै माथि पुर्याउनु भएको छ भने चाहिँ हट हुन सक्नुहुन्छ, किनभने त्यो नपाउँदाखेरि होइन। फिल्मले त निराश गर्दै गर्दैन, किनभने फिल्मको स्क्रिन प्ले अलरेडी राम्रो छ है, स्क्रिन प्ले नै हिट छ फिल्मको भने त्यो मेन मेरुदण्ड हो मुख्य चिज चाहिँ कि मेरुदण्ड नै राम्रो छ भने बाँकी चिज त आफै हेल्दी भइहाल्छ नि जस्तो मलाई लाग्छ।
राइटरहरू एकदमै बढी इमोसनल हुन्छन् भन्छन्, तपाईँको सन्दर्भमा लागु हुन्छ कि हुँदैन यो कुरा?
एकदमै लागु हुन्छ र इमोसनल नभई लेख्नै सकिँदैन होइन। म त के भन्छु भने इमोसन चाहिँ कहिले हराइदिन्छ, मैले खोजेर ल्याउनुपर्छ इमोसन होइन। मैले इमोसनल कुराहरू लेख्नु छ होइन, मैले लेख्नुपर्ने कुराहरूमा जुन दिन सक्नु पऱ्यो त्यो दिन सक्दिनँ म कतिपय अवस्थामा, कहाँ गयो ला भनेर म आत्तिन्छु कहिलेकाहीँ। अनि त्यो बेलामा इयरफोन लाउँछु अनि एकदम उदास गीतहरू सुन्छु होइन। अनि चाहिँ आफ्नो विगतका चाहिँ जिन्दगीलाई पछाडि फर्केर हेर्छु। त्यो क्रममा चाहिँ म के केमा दुःखी भएको थिएँ जिन्दगीमा भनेर सोध्छु।
त्यो चिजहरूले मलाई अनि थप अहिले दुःखी हुने प्रयास गर्छु र म त्यो लेख्छु इमोसनल भएर। कहिलेकाहीँ इमोसनल यसरी कनेर ल्याउनु पर्ने हुन्छ होइन, सधैँभरि मुड एउटै हुँदैन नि त मान्छेको होइन। त्यो हुनाले राम्रो मुड छ, एकदम ह्याप्पी मुड भइरहेको हुन्छ, तपाईँलाई इमोसनल सिन चाहिँ क्रिएट गरेर राख्नु परेको हुन्छ। त्यो बेलामा चाहिँ अब नाटक गर्नुपर्छ, अलिकति इमोसनल हुनुको नाटक।
भनेपछि अलिकति व्यक्तिगत कुरा गरौँ, भाउजू आराम हुनुहुन्छ?
एकदमै आराम।
यो कहिलेकाहीँ यस्तो लाग्दैन कि भाउजूमा तपाईँले केही अंश सायको पनि देख्नुभएको थियो?
अब यसमा चाहिँ म यो भन्न चाहन्छु कि निश्चय पनि उसमा मैले सायको केही अंश देखेको। म यो स्पष्टसँग भन्न चाहन्छु कि समर लभ लेखिसकेपछि मैले 3 वर्षसम्मको ह्याङओभर जुन यहाँलाई अहिले एकछिन अगाडि भने, त्यो ह्याङओभर म त अविवाहित थिएँ त्यति बेला होइन, 3 वर्षसम्म त अविवाहित थिएँ। त्यो अविवाहित स्टेजमा मैले बिहा गर्ने केटी साया जस्तै हुनुपर्छ भनेर एउटा मापदण्ड आफैले क्रिएट गरेको थिएँ, जुन चाहिँ गाह्रो पाउनु भेटाउने गाह्रो, किनभने मैले त्यो रियल लाइफका 3-4वटा क्यारेक्टरहरूको मिश्रण चाहिँ एउटा पात्रमा ढालेको थियो सायामा। एउटै पात्रमा त्यस्तो भेट्न गाह्रो हुन्छ। त्यही भएर त हामीलाई चाहिँ कास्टिङ यो अलिकति समर लभको चाहिँ कास्टिङ गर्ने बेलामा त्यो पात्र भेटाउनलाई 2 वर्ष कुर्नु पऱ्यो पुरै है, यो गाह्रो हुन्छ। अब मैले बिहा गर्नुपर्ने केटीमा त्यो क्वालिटी हुनुपर्छ भन्ने थियो, केही क्वालिटीहरूसँग मिल्थ्यो, त्यो हुनाले चाहिँ हाम्रो प्रेम भयो। त्यो क्वालिटी पनि थियो। अनि एउटा लेखकले खोज्नुपर्ने क्वालिटी होइन, लेखकलाई बुझ्ने मान्छे चाहियो भन्ने हिसाब किताबमा मैले चाहिँ उसलाई भेटाएको।
भनेपछि कहिलेकाहीँ लेखिरहँदाखेरि टाइम दिएन भनेर भाउजूसँग कतिको खटपट रहन्छ या के हुन्छ?
होइन, त्यस्तो हुँदैन हो, त्यही भएर त उसलाई बिहा गरेको है। त्यो चाहिँ त्यस्तो टाइम दिएन भनेर न्यु खोजे सन्किने परेको भए त त्यो अर्कै मान्छे मैले नखोजेँ भन्दा बाहिरको एरेन्ज म्यारेज गरे हुन्थ्यो मैले होइन। सो मैले आफैले खोजेर यसले मलाई बुझ्छे होइन, यसले चाहिँ नि मेरो घरबार चलाउँछ भन्छ नि एउटा पुरानो कथन। र भनौँ न मैले पनि उसलाई चाहिँ साथ दिन सक्छु, उसले पनि मलाई साथ दिन सक्छ, हामी दुवै एकअर्काका लागि हौँ भन्ने हिसाब किताबमा यसरी चाहिँ बुझ्ने कुराहरू भयो। हाम्रो चाहिँ एउटा एक किसिमले चाहिँ सहमति जस्तो पनि भयो कि होइन, म लेखक हुँ, यसरी यस्तो यस्तो हुन्छ मेरो लाइफमा, यो लाइफ चाहिँ तिमीलाई स्वीकार छ कि छैन भन्दाखेरि एकदम स्वीकार छ, म बुझ्छु यो कुराहरू भनेर उनले भनेपछि नै हाम्रो बिहा भएको हो। टाइम दिएन ओरेन भन्न पाइँदैन। अहिले पनि उनले भन्दैन, उन त भन्छ लेखै हुन्छ, लेख्यो घरमा बस्दा पनि किन खाली भएछ लेख्नु नि थपक्क भन्ने खालको उनको त्यो एक किसिमको आउँछ। तर म नि बरु अल्छी गरेर लेखिरहेको हुँदिनँ, त्यो चाहिँ उल्टो ठ्याक्कै उल्टो छ।
यति सफल हुनुहुन्छ आफ्नो लेखनद्वारा, यो लेखिरहँदाखेरि भाउजूसँग हुँदाखेरि कहिलेकाहीँ प्रेम प्रस्तावहरू कतिको आउँछन्, कतिको गाह्रो पर्छ?
अहिले त प्रेम प्रस्ताव आउँदैन होइन, अहिले अब म म्यारिड छु भन्ने कुरो चाहिँ अब सबैलाई थाहा भइसक्यो। अहिले मलाई चाहिँ मलाई सम्बोधन गरेर भाउजूको के छ हालखबर भन्ने मान्छेहरू छन् बरु होइन।
भनेपछि फेरि पाठकहरू निराश हुने स्थिति पनि त देखियो नि त, किनकि जुन एउटा अविवाहित सुबिन भट्टराईले लेखेका प्रेमका कुराहरू थिए, जति रुचि दिएर पढ्थे, एउटा विवाहितले लेखेपछि अलिकति समस्या पर्ला नि त पाठकलाई, के लाग्छ तपाईँलाई?
होइन होइन, यो यस्तो चिजले फरक पार्दैन होइन। अविवाहितले लेख्यो कि उसले लेखेको, अब त्यो कुन चिज कहाँ फल्यो भनेर त्यो सोधिँदैन, खाँदाखेरि मिठो भयो भने हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यो चाहिँ एकदम धेरै पारखीहरूले होइन, त्योहरूले मात्रै गर्ने चिज हो जस्तो लाग्छ। सो चिज राम्रो आउनु पऱ्यो होइन, लेखाइ राम्रो हुनु पऱ्यो, लेखाइमा चाहिँ लेखाइको स्तर घट्नु भएन होइन। त्यो हिसाबले पाठकहरू कायम हुने हो। पाठकहरूले पहिला पनि मेरो लेखाइलाई नै मन पराएको हो होइन, मेरो म्यारिटल स्ट्याटस के हो, म्यारिड अनम्यारिड भनेर त मन पराएको होइन नि त होइन। सो मेरो फिलिङ्स त मैले अघि पनि भनेँ नि, म अब अविवाहित मान्छेको कथा लेख्दैछु भने मैले आफूलाई पुरै अविवाहित मान्छेमा ढालेर नै लेख्नुपर्छ। त्यो म चाहिँ म विवाहित छु, म अगाडि श्रीमती राखेर अनि पुरै त्यो हिसाबमा चाहिँ होइन, एउटा जीवनको सुख एउटा एक किसिमले लिएको छ, अनि लेखाइमा त्यही चिज महसुस गरेर लेख्दाखेरि आउँदैन। त्यो एकदमै धेरै त्यो ध्यान तपस्या हो जस्तो लाग्छ मलाई त्यो कुरा है। म कथामा चाहिँ म कसको कथा लेख्दैछु त, त्यो मान्छे नै हुनुपर्छ मैले, नभए त सम्भवै छैन होइन। यो चिज मैले गरेको छु। महिला कथा लेख्ने बेलामा चाहिँ कहाँ कहाँ महिला नै हुनुपर्दो रहेछ क्या आफू। एकचोटि एउटा महिला सम्बन्धी कथा लेख्दाखेरि मेरो अनुभव सुनाउनु मन लाग्यो। मैले एउटा साथी कहाँ गएको थिएँ, म त्यो ठ्याक्कै त्यो उपन्यास लेखेको थिएँ मैले, त्यो जुन प्रकाशित कहिले पनि भएन होइन, महिलाको एङ्गलबाट लेखेको कथा थियो, उपन्यास थियो। त्यो उपन्यास लेखिरहेको क्रममा एक दिन एउटा साथी कहाँ गएँ, अनि उसँग संवाद गर्ने क्रममा अनि म त कहाँबाट आएको भन्दा म त घरबाटै आएँ कि भनेछु मैले होइन। आफूले आफूलाई स्त्री बनाएर चाहिँ बोलेछु। ऊ त साथी एकछिनसम्म मलाई छक्क परेर हेरेर के भयो यार त तिमीलाई सन्चै त छ भनेर मेरो चाहिँ पुरुषत्वमा नै शङ्का गर्यो उसले होइन। त्यो किसिमको त्यति डुबिँदो रहेछ भन्न खोजेको क्या। त्यो चाहिँ महिलाको एङ्गलबाट लेख्दा त्यो अब बालकको कथा लेख्नु परेको छ भने पुरै बालकै भएर लेख्नुपर्छ, नभए त्यो आउनै सक्दैन। वृद्धको कथा लेख्नुपर्छ भने वृद्धै हुनुपर्छ आफू होइन, शरीर नहोला होइन, तर मन चाहिँ मस्तिष्क चाहिँ हिसाबमा लानुपर्छ। त्यो चाहिँ
भनेपछि त तपाईँलाई त लेख्दा लेख्दै त जुन थाकेर सुत्नुहुन्छ, निन्द्रामा पनि डिस्टर्ब हुन्छ जस्तो लाग्छ, के छ?
होइन हुन्छ, त्यो निन्द्रामा लेखाइको कुराहरू आइरहेको हुन्छ कति है, राति 1 बजे 2 बजे, कति कुनै दिन त रातभरि निदाउनै सकिँदैन, कथाको प्लट आएको आई आएको आई आएको आई गरेको हुन्छ। अनि म जुरुक्क उठेर ल्यापटपमा त्यो पोइन्ट आउट गर्छु होइन, म त त्यो बिर्सिने बानी छ, आज राति सम्झ्यो भने भोलि बिहान बिर्सिन्छ होइन, त्यो टिपेर राख्ने बानी गरिहाल्छु। कहिलेकाहीँ हिँड्दा हिँड्दै होइन, बाटोमा यात्रा गर्दा गर्दै अनि ट्याक्क गाडी रोकेर लेखिरहेको हुन्छु होइन। त्यसरी चाहिँ कुनै पनि बेला आउन सक्छ त्यो। क्रिएटिभ मान्छेको सायद यस्तै हुन्छ होला जस्तो लाग्छ अरूलाई पनि। मलाई
तपाईँलाई कहिलेकाहीँ यस्तो किन हुन्छ कि हुँदैन, जस्तो दिमागमा एउटा स्क्रिप्ट राम्रो कथा घुमिरहेको हुन्छ तर त्यो शब्दमा उतार्नलाई एकदमै गाह्रो भएको स्थितिहरू, त्यस्तो कस्तो फिलिङ हुन्छ?
यस्तो स्थिति धेरै आएको छ मलाई। कतिपय कथाहरू तुहिएर सकेका छन् होइन, यो बारेमा चाहिँ लेख्छु भनेको हुन्छ। कतिपय कथाको बारेमा चाहिँ म चाहिँ अब श्रीमतीसँग डिस्कस गरिरहेको हुन्छु होइन, यो बारेमा लेख्ने भन्छ, उसले पनि सरसल्लाह दिइरहेको हुन्छ, अनि यो बारेमा लेख, यो बारेमा लेख भन्छ उसले होइन। अनि त्यस पछाडि म लेख्न थाल्छु, त्यो कथा त हामीले डिस्कस गरेको भन्दा त कहाँ कहाँ भिन्न कथा भइरहेको हुन्छ, के लेख्यो। अनि उसले भन्छ कि कहिलेकाहीँ तिमीले त लेख्नै बिर्सेछौ भनिन्छ, म च्वास्स गर्छु कि यहाँ। त्यो चाहिँ एउटा खराब एक्सपिरियन्स भनौँ होइन। लेख्न खोजेको एउटा हुन्छ, त्यो चिज अर्कै बहकिदिन्छ, लेख्न आउँदैन, सकिँदैन, गाह्रो पनि हुन्छ। त्यो चाहिँ के कस्तो भने अघि मैले त्यो कसको कथा लेखेर त्यो चिजमा रूपान्तरण हुन नसक्नुको पीडा हो त्यो। त्यसमा चाहिँ ठ्याक्कै आफू गएर पीडा त्यो चाहिँ सङ्क्रमित हुनुपर्छ, अनि मात्र त्यो लेखाइ चाहिँ आउँछ जस्तो लाग्छ।
कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जुन दर्शकहरूले, जुन पाठकहरूले भनौँ, पाठकहरूले जुन एउटा आफ्नो मनसपटलमा जुन आकृति बनाएर बसेका थिए अतीत र सायाको, त्यो दृश्यमा आउँदैछ, समर लभ बन्दैछ। समर लभको बारेमा हाइलाइट्स नेपालबाट जुन पाठकहरू हेर्न चाहन्छन् समर लभ, उनीहरूलाई एउटा मेसेज छोडिदिनु न, के भन्न चाहनुहुन्छ?
अब मेरा सम्पूर्ण पाठकहरूलाई म यही भन्न चाहन्छु होइन, समर लभ यहाँहरूले कुन रूपमा सोच्नु भएको छ, मैले पनि सोचेको छु समर लभकी साया, समर लभको अतीत, समर लभको सुस्मिता होइन, सबै चिजहरूलाई मेरो पनि चिजहरूको मेरो पनि आफ्नो छुट्टै एउटा इमेजिनेसन रहेको छ। अब त्यो इमेजिनेसन सर्लक्क उत्रिन चाहिँ गाह्रो हुँदछ, 100% त्यो हुनै सक्दैन, संसारमा कुनै पनि कुरा हुन सक्दैन होइन। तर यहाँहरूलाई चाहिँ अब किताब पढ्दाखेरिको कति घन्टा लाग्यो, कति एक दिन लाग्यो अथवा 2 दिन लाग्यो अथवा चाहिँ 5-6 घन्टा लाग्यो, किताब पढुन्जेलको जुन सेटिस्फ्याक्सनको एउटा लेभल थियो यहाँको, सिनेमा 2.5 घन्टाको सिनेमा हेर्दाखेरि त्यो लेभलको चाहिँ यहाँले पाउनुहुन्छ। हलबाट निस्किँदाखेरि एउटा चाहिँ आत्मसन्तुष्टि चाहिँ यहाँहरूले चाहिँ बोकेर निस्किनुहुन्छ। यहाँहरूलाई सिनेमाले चित्त बुझाउँछ भन्नेमा चाहिँ म अहिलेसम्म चाहिँ ढुक्क छु होइन। यहाँहरूले पनि त्यो त्यतिसम्म चाहिँ आशा राख्नु होला होइन। र अब हरेक पात्रहरू चाहिँ यो यस्तो सोचेको थिएँ मैले, यस्तो भयो भनेर चाहिँ त्यो आफ्नो इमेजिनेसनसँग कम्पेयर चाहिँ नगर्नु होला। नभए त्यति गर्नुभयो भने पनि यहाँहरूलाई सिनेमा पक्कै पनि राम्रो लाग्नेछ।
समर लभ राम्रो बनोस् र थुप्रै दर्शकको माया पाओस्। कार्यक्रममा आएर हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि, मेरो आफ्नो विचारहरू चाहिँ पाठक समक्ष राख्न पाएकोमा, दर्शक समक्ष राख्न पाएकोमा धन्यवाद।